सम्पूर्णमा राधे राधे।
लम्बोदर सहित विघ्ननाशो विनायकः धूम्रकृतगणाध्यक्षो बालचन्द्रगणाय नमः।
सदाको झैँ आज पनि तपाईँहरूलाई भागवत कथा श्रवण गराउन आइसकेको छु।
द्वादशजातमणि अमणिनिर्यातमि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते।
र सदाको झैँ नै पहिला कथाभित्र प्रवेश गरौँभन्दा अगाडि म केही चाणक्य अंश भन्न चाहन्छु।
ध्यानार्थे दुर्वाङ्कुरान् समर्पयामि। रिद्धिसिद्धि शुभलाभसहिताय श्रीमन्महागणाधिपतये नमः।
आजको संसार
मङ्गलमूर्तये नमः। रिद्धिसिद्धि नमः।
सर्वशक्तिमान भगवानको
ध्यानार्थे दुर्वाङ्कुरान् समर्पयामि। रिद्धिसिद्धि शुभलाभसहिताय श्रीमन्महागणाधिपतये नमः।
इच्छाद्वारा नै हाम्रो बुद्धिले काम गर्दछ।
मङ्गलमूर्तये नमः। ध्यानार्थे पुष्पं समर्पयामि।
भगवान नै हाम्रो कर्मलाई नियन्त्रण गर्नुहुन्छ।
लक्ष्मीनारायणाभ्यां नमः।
उहाँको इच्छाबाट नै हाम्रो वरिपरि सहयोग गर्ने मानिसहरू मिल्दछन्।
उमामहेश्वराभ्यां नमः। ॐ ज्योतिर्लिङ्गाय नमः। वाणी हिरण्यगर्भाभ्यां नमः।
कामले सबै प्राणीहरूलाई निपुणता प्रदान गर्छ मिल्दछन्।
पाञ्चाङ्गदेवताभ्यां नमः। ग्रामदेवताभ्यां नमः। स्थानदेवताभ्यां नमः। वास्तुदेवताभ्यां नमः। कुलदेवताभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः। ॐ आगमार्थं च देवानां गमनार्थं च रजसां गुरुमन्दिरं नाथं देवतास्थानसहितं।
मैले हिजो तपाईँहरूलाई पञ्चम स्कन्धको
ॐ ध्यानादे पुष्पं समर्पयामि। घण्टस्थिता गरुडाय नमः।
22औं श्लोकसम्मको कथा श्रवण गराएको थिएँ र आज म तपाईँहरूलाई पुरै पञ्चम स्कन्धको कथा पञ्चम स्कन्धको पाँचौं अध्यायको पुरै कथा श्रवण गराउनेछु।
ॐ
आउनुहोस्, आजको कथामा मङ्गलाचरणबाट नै प्रवेश गरौँ।
पुरा सागर देवश्च पाञ्चजन्यभ्यो शङ्खदेवताय नमः।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः।
ॐ स्थूलकर्णं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं रस्यन्द्रामदकं लोकनरूपाभि अलोलकण्ठस्थलं दन्ताघातविदार्धशुभाकरं वन्दे सरस्वतं गणपतिं सिद्धिप्रदं कामनं।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सभामा उपस्थित ब्राह्मणहरूलाई लक्ष्य गर्दै विप्रयगण, अरू
ध्यानार्थे दुर्वाङ्कुरान् समर्पयामि। रिद्धिसिद्धि शुभलाभसहिताय श्रीमन्महागणाधिपतये नमः।
कुनै पनि प्राणीलाई म ब्राह्मणहरूको समान ठान्दिनँ, फेरि तीभन्दा अधिक त मान्ने नै कसरी सक्दछु?
ध्यानार्थे पुष्पं समर्पयामि। ॐ गं गणपतये नमः। पाञ्चाङ्गदेवता श्रीमन्महागणाधिपतये नमः।
मानिस श्रद्धापूर्वक ब्राह्मणहरूको मुखबाट जुन अन्न आदि आहुति हाल्दछन् त्यसलाई म जसरी प्रसन्नतापूर्वक ग्रहण गर्दछु, त्यस अग्निहोत्र होम गरिएका सामग्रीलाई स्वीकार गर्दिनँ जसले यस लोकमा
नमस्कारं समर्पयामि। गं गणपतये नमः। ॐ सिंहस्था शशिशेखरः कटादक्षे चतुर्भुजै शङ्खं चक्रधनुसरां सर्वनेत्रस्त्रिशोभिता आमुक्ताङ्गदहारकं करनलकाञ्चिरणनौपराधगतिहारिणे रत्नसङ्गसन्तका। ध्यानार्थे रक्तपुष्पं समर्पयामि।
अध्ययनादिद्वारा मेरो वेद रूपा अति सुन्दर र पुरातन मूर्तिलाई धारण गरिराखेका छन् तथा जो परम पवित्र सत्वगुण शम दम सत्य दया
नमो दुर्गा माता नमो पाञ्चाङ्गदेवता नमो दुर्गा माता नमो दुर्गादेव्यै नमः। अनन्तकोटि नमस्कारं समर्पयामि। दुर्गा माताभ्यां नमः। ॐ उद्यतकोटिदिवाकराभं शङ्खं गदां चक्रं बिभ्रतं विद्यावसुदेशं सुविभासद्वयं कोटिरङ्गधहारकुण्डलं पीताम्बरं कौस्तुभं दीप्तं सुन्दरं श्रीवत्सचिह्नं भजे।
तप तितिक्षा र ज्ञान आदि आठ गुणहरूबाट सम्पन्न हुन्छन्, ती ब्राह्मणहरूभन्दा माथि अरू को हुन सक्छ?
ध्यानार्थे पुष्पं दुर्वाङ्कुरान् तुलसीदलं समर्पयामि।
म ब्राह्मणभन्दा पनि श्रेष्ठ र अनन्त हुँ तथा स्वर्ग मोक्ष आदि
श्रीमन् नारायणार्पणमस्तु। पाञ्चाङ्गदेवविष्टवे नमः।
दिनमा म पनि सामर्थ्य राख्दछु।
अनन्तकोटि नमस्कारं समर्पयामि।
तर मेरा अकिञ्चन भक्त यस्तो निष्प्रिय हुन्छन् कि ती मबाट पनि कहिल्यै केही चाहँदैन।
श्रीमन्नारायणार्पणमस्तु। ॐ रक्ताम्बुजलमशेषगुणैकसिन्धुं बालुं समसक्तमधिपं भजामि। पद्मकमयं हयवदं कराग्रे माणिक्यमौलिमरणं त्रिनेत्रं।
फेरि राज्य अन्य वस्तुहरूको जति इच्छा नै कसरी गर्न सक्दछन्?
ध्यानार्थे अर्कपुष्पं दुर्वाङ्कुरान् समर्पयामि।
पुत्र हो, तिमीहरू सम्पूर्ण चराचर भूतहरूलाई मेरै शरीर सम्झेर शुद्ध बुद्धिले पदपद्म तिनको सेवा गर।
श्री सूर्यनारायणाय नमः। अनन्तकोटि नमस्कारं समर्पयामि। श्री सूर्यनारायणाय नमः। ॐ ध्यायन् नित्यमहिषं गजमुनिं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गमसुरवरस्तं प्रसन्नं पद्मासीनं समन्तादुष्टमगुणग्रहग्रगतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभैरवं सुभक्त्रं।
सेवा गर। यही मेरो साँचा पूजा हो। मन, वचन, दृष्टि तथा अन्य इन्द्रियहरूका चेष्टाहरूको साक्षात् फल मेरो यस प्रकारको पूजा नै हो।
ध्यानार्थे पुष्पम् अर्कपुष्पं दुर्वाङ्कुरान् समर्पयामि।
यस बिना मनुष्यले आफूलाई महामोहमय
ॐ नमः शिवाय। शिवाय नमः। ध्यानार्थे अर्कपुष्पं दुर्वाङ्कुरान् समर्पयामि।
कालपासबाट छुटाउन सक्दैन। श्री शुकदेव भन्नुहुन्छ, राजन, ऋषभदेवका पुत्र यद्यपि स्वयं नै सब प्रकारका
ॐ नमः शिवाय। शिवाय नमस्तु।
सुशिक्षित थिए
ध्यानार्थे अर्कपुष्पं दुर्वाङ्कुरान् समर्पयामि।
तापनि मानिसहरूलाई शिक्षा दिने उद्देश्यले महाप्रभावशाली परम सुहृद भगवान ऋषभले तिनलाई यस प्रकार उपदेश दिनुभयो।
नमस्करोमि। ॐ नमः शिवाय। शिवाय नमस्कारं शिवार्पणमस्तु।
ऋषभदेवका सबै पुत्रहरूमा भरत सबैभन्दा जेठा भए। ती भगवानका परम भक्त र भगवत भक्तहरूका
ॐ नमस्तोऽनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
परायण थिए। ऋषभदेवले पृथ्वीको पालन गर्नका लागि उनलाई राजगद्दीमा बसाउनु भयो र स्वयं
ध्यानार्थे पुष्पं दुर्वाङ्कुरान् समर्पयामि। वाणी हिरण्यगर्भाभ्यां नमः।
उपशमशील निवृत्तिपरायण महामुनिहरूको भक्ति, ज्ञान र वैराग्य रूप परमहंसोचित धर्महरूको शिक्षा दिनका लागि बिल्कुल विरक्त हुनुभयो।
श्रीमन्नारायणाय नमः। ध्यानार्थे पुष्पं दुर्वाङ्कुरान् समर्पयामि। नमस्करोमि।
केवल शरीर मात्रको परिग्रह राखी अरू सब थोक घरमा रहँदा नै छोडिदिनुभयो।
वाणी हिरण्यगर्भाभ्यां नमः। श्रीमन्नारायणाय नमः। अनन्तकोटि नमस्कारं हिरण्यगर्भाभ्यां नमः।
अब उहाँ वस्त्रहरूको पनि त्याग गरी सर्वथा दिगम्बर हुनुभयो।
ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृताया वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्वन्दिता सा मम सरस्वती भगवती निःशेषजाड्यापहा।
त्यस समय उहाँले कपाल फुकाउनु भएको थियो, उन्मत्तको झैँ भेष थियो। यस स्थितिमा उहाँ आहवनीय अग्निहोत्रको अग्निहरूलाई आफैमा लीन गरी सन्यासी हुनुभयो र ब्रह्मवर्त देशबाट बाहिर निस्किनुभयो।
शुक्लं ब्रह्मविचारसारपरमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवेदां जाड्यन्धकारापहामहस्तस्फाटिकमालिकां ददतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां।
उहाँ
ध्यानार्थे पुष्पं समर्पयामि।
सर्वदा मौन हुनुभएको थियो।
महासरस्वती माताभ्यां नमः। अनन्तकोटि नमस्कारं समर्पयामि।
कसैले कुरा गर्न चाहे भने बोल्नुहुन्थ्यो।
महासरस्वती माताभ्यां नमो।
जो जड, अन्धो, बहिरो, लाटो, बिठात र पागलहरू चेष्टा गर्दै उहाँ अब भूत बनी जताततै डुल्न लाग्नुभयो।
वाच्यैस्तकपरशं गदे पद्मं स्फुलिङ्गं दण्डं शक्तिमसिं च चरुणलतां घण्टां सुराभाजनं शूलं पाशसुदर्शनी च हस्ते सेवे शैलमर्दिनीं महालक्ष्मीं सर्वदार्थदां।
कहिले नगर त गाउँमा जानुहुन्थ्यो त कहिले खानीहरू, किसानका बस्तीहरू, बगैँचाहरू, पहाडी गाउँहरू, सेनाका छाउनीहरू, सेनाका छाउनी भने सेनाहरू बस्ने स्थल,
ध्यानार्थे पुष्पं दुर्वाङ्कुरान् समर्पयामि। महालक्ष्मी माताभ्यां नमः। ध्यानार्थे पुष्पं दुर्वाङ्कुरान् समर्पयामि।
गौशालाहरू,
अनन्त नमस्कारं समर्पयामि। महालक्ष्मी माताभ्यां नमः।
अहिरहरूका भने अहिरहरूका बस्तीहरू भने।
ॐ।
अहिरहरूका बस्तीहरू।
अहिरहरू भनेको त्यो आदिवासीहरू हुन् कि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
यात्रीहरू बस्ने पार्टीमा बस्नुहुन्थ्यो। कहिले पहाडहरू, कहिले जङ्गलहरू र आश्रम आदिमा डुल्नुहुन्थ्यो। उहाँ जब कुनै पनि बाटोबाट निस्कनुहुन्थ्यो तब जसरी वनमा डुल्ने हात्तीले झिँगाहरू सताउँछन्, त्यसै प्रकार मूर्ख र दुष्टहरू उहाँको पछि जान्थे र उहाँ हैरान पार्दथे। कोही धम्क्याउँथे, कोही पिट्थे, कोही पिसा फेरिदिन्थे, कोही थुकिदिन्थे, कोही ढुङ्गाले हिर्काउँथे, कोही विष्ठा र धुलो फ्याँकी,
ध्यानार्थे पुष्पं दुर्वाङ्कुरां समर्पयामि। श्रीकृष्णार्पणमस्तु। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु।
विष्ठा भने
विष्ठा भनेको आची। वेणुं करे गङ्गनं धर्वाङ्ग सर्वाङ्गे हरिचन्दनं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
धुलो फ्याँकिदिन्थे, कोही आधो वायु छाडिदिन्थे भने आधो वायु भने
पादिनु, पादेर उडाइदिन्थ्यो क्या। अधोवायु भनेको यो।
छाडिदिन्थे र धुलो फ्याँकिदिने र कोही गाली गलौज गरेर उहाँको तिरस्कार गर्दथे।
ॐ ध्यानार्थे पुष्पं दुर्वाङ्कुरां समर्पयामि। श्रीकृष्णार्पणमस्तु। श्रीमन्नारायण भगवान् नमस्कारं समर्पयामि।
तर उहाँ यस कुरामाथि कति पनि ध्यान दिनुहुन्न थियो।
श्रीकृष्णार्पणमस्तु।
यसको कारण यही हो कि भ्रमबाट सत्य भनिने कमित शरीरमा उहाँको अहमता ममता कति पनि थिएन।
ॐ अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
उहाँ कार्य कारण रूप सम्पूर्ण प्रपञ्चको साक्षी भएर आफ्नो परमात्मा स्वरूपमा नै स्थित हुनुहुन्थ्यो। यसैले अखण्ड चित्त निवृत्तिले एक्लै फिर्ना डुलिरहनुहुन्थ्यो।
ध्यानार्थे रक्तपुष्पं दुर्वाङ्कुरां समर्पयामि। श्री हनुमानाय नमः।
यद्यपि उहाँका हात, गोडा, छाती, लामा लामा पाखुरा, काँध, घाँटी र मुख आदि अङ्गहरूको बनावट
नमस्कारं समर्पयामि। श्री हनुमानाय नमः। ध्यानार्थे पुष्पं समर्पयामि। गौमाताभ्यं नमस्कारं। गौमाताभ्यं नमः।
अति नै सुकुमार थिए।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः।
उहाँको स्वभावले नै सुन्दर मुख स्वाभाविक मधुर मुस्कानबाट अझ बढी मनोहर लाग्दथ्यो।
ध्यानार्थे तिलकं रक्तचन्दनं पुष्पं दुर्वाङ्कुरान् यवान् तिलान् तुलसीदलं समर्पयामि।
नेत्र नवीन कमल दल समान अति नै सुन्दर, विशाल एवं केही राता थिए। उहाँका पुतलीहरू शीतल एवं सन्तापहारिणी थिए।
श्रीमद्भागवतार्पणमस्तु।
उहाँका नेत्रहरूका कारण अति मनोहर देखिनुहुन्थ्यो।
श्रीकृष्णार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीमद्भागवत
गाला, काँध, नासिका साना ठुला नभएर समान एवं सुन्दर थिए तथा उहाँको अस्फुट हास्ययुक्त मनोहर मुखारविन्दको शोभालाई देखेर
छन्दः श्रीकृष्णः परब्रह्मदेवता ब्रह्मबीजं शक्तिः ज्ञान वैराग्यसहितं नमः। श्रीमद्भगवत्प्रसाद सिद्ध्यर्थं पाठे विनियोगः। ॐ ऋष्यादिन्यास। ॐ
पुरा नारीहरूको चित्तमा कामदेवको सञ्चार हुन जान्थ्यो। तथापि
भक्ति समय नमः। पादयोः ज्ञान वैराग्य नमः।
उहाँको मुखको अगाडि जुन फुस्रो रङ्गको लामा लामा घुम्रिएका लट्टा झुन्डिरहन्थे, तिनको महान भार र अवधूतहरूको समान मलिन देहका कारण उहाँ ग्रहग्रस्त मनुष्य समान देखिनुहुन्थ्यो।
ॐ श्रीमद्भगवत् प्रसाद सिद्ध्यर्थं पाठे विनियोगाय नमः। सर्वाङ्गे। ॐ अङ्गन्यास। ॐ नमो भगवते वासुदेवाय नमः। हृदय नमो नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। शिखाभ्यं नमो भगवते वासुदेवाय नमः।
र भगवान ऋषभदेवले देख्नुभयो कि यी जनता योग साधनामा विघ्न रूप हुन् र यसबाट बच्ने उपाय विभव
ॐ नमो भगवते वासुदेवाय नमः। नमो भगवते वासुदेवाय नमः। करन्यास। ॐ नमो भगवते वासुदेवाय नमः। नमो भगवते वासुदेवाय नमो नमो भगवते वासुदेवाय नमः।
वृत्तिले रहनु नै हो।
नमो भगवते वासुदेवाय नमः।
तब उहाँले
ॐ नमो भगवते वासुदेवाय नमः। नामिकाभ्यां नमः। ॐ नमो भगवते नमः।
अजिङ्गर वृत्ति धारण गर्नुभयो। उहाँ धेरै खाने, पिउने, चबाउने र मलमूत्र त्याग गर्न लाग्नुभयो।
नमो भगवते वासुदेवाय नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि।
उहाँ आफैले त्यागेका मलमा लटपटिएर शरीरलाई त्यसले लिप्नुहुन्थ्यो। तर उहाँको मलमा दुर्गन्ध थिएन, ज्यादै सुगन्ध थियो र वायु त्यस सुगन्धलाई लिएर उहाँको चारैतिर देश योजनसम्म सारा देशलाई सुगन्धित गरिदिन्थ्यो।
अद्रिसस्करुणीकराग्रविगलद्गर्भप्रसूनावृतं प्रस्तुतवेणुनादलहरी निर्वाणविधिव्याकुलं स्रस्तस्रस्तनिवर्धनि विविलसद् गोपीसहस्रान्वितं स्मन्यस्त्वदापवर्गमखिलोदारं किशोराकृति।
यसै प्रकार गाई, मृग, काकादिको वृत्तिहरूलाई स्वीकार गरी उहाँ तिनैको समान कहिले चल्ने, कहिले उभिने र कहिले बस्ने, कहिले सुतेर खाने, पिउने र मलमूत्र त्याग आदि गर्न थाल्नुभयो।
ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परीक्षित, परमहंसहरूलाई त्यागहरूको आदर्श शिक्षा दिनका लागि यस प्रकार मोक्षपति भगवान ऋषभदेवले कयौँ थरीका योग कार्यहरूको आचरण गर्नुभयो।
ॐ नमो भगवते वासुदेवाय।
उहाँ निरन्तर सर्वश्रेष्ठ महान आनन्दको अनुभव गर्दै रहनुहुन्थ्यो।
अथ षष्ठम स्कन्धः अष्टादशोऽध्यायः। श्रीशुक उवाच।
उहाँको दृष्टिमा निरुपाधिक भनेको बाधा नभएको रूपबाट सम्पूर्ण प्राणीहरूका आत्मा भगवान वासुदेवमा
कृष्णे सावित्रीं जारित्रीं आत्मसमसं सोमं चातुर्मास्यमहामघान् सिद्धिर्गर्भस्य भार्याङ्गमहिमानं विभुं प्रभुम् आसीनवरारोहं कन्यां कासुरसुव्रतां धातोकुहोषिनी बाली राकाचानुमति तथा सायं दर्शमतः प्रातः पूर्णमासमनुक्रमात् अग्निन् पुरीस्यान भक्ता क्रियायां चर्षणि वरुणस्यासेत्यस्यां जातो विभुः पुनः वाल्मीकि च महायोगी वाल्मीकादाभवद्विज अथ वसिष्ठस्य मित्रावरुणयो दितिः रेतसि शीततो कुम्भे उर्वश्या सन्निधौ रेवत्यां मित्र उत्सर्गमरिष्टं दुर्बलं यदा पौलम्यामिन्द्र आदत्त त्रिपुत्रानीति सुतं जयन्तं ऋषभं तात तृतीयं वीरुचं प्रभु।
र आफ्नो आत्मस्वरूपमा कुनै प्रकारको भेद थिएन। यसैले उहाँको सबै पुरुषार्थ पूर्ण भइसकेका थिए। उहाँको साथ आकाशगमन, मनोजित्व, मनको गति, आकाशगमन मनोजित्व भनेको मनको गति समान नै शरीरको पनि इच्छा गर्दै सर्वत्र पुग्नु, टाढा कुरा सुन्नु, टाढाको दृश्य देख्नु आदि सबै प्रकारका सिद्धिहरू स्वयं आफै सेवा गर्नका लागि आए, परन्तु उहाँले तिनलाई मबाट आदर एवं ग्रहण गर्नु भएन।
उरुक्रमस्य देवस्य माया वामनरूपिणी विष्णोपत्न्यां प्रियश्लोकास्तस्यासन् सौभगादय तत्कर्म गुणवीर्याणि काश्यपस्य महात्मनः पश्चाद्वक्ष्यामहे द्वितीयं यथा भावततः कथा अथापकस्य वधाय
संहितायां पञ्चमस्कन्धे ऋषभदेवानुचरिते नाम पञ्चम श्रीमन्नारायणार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय।
यत्र भागवतः श्रीमान् प्रह्लादो बलिरेव च गीर्भिर्वावेव दायानान्यौ दैत्यदानववन्दितौ हिरण्यकशिपुर्नाम हिरण्यास्याक्ष कीर्तितौ।
ॐ नमो भगवते वासुदेवाय। आउन राधे ज्ञान तरिरहेको पहिला म यसभन्दा अगाडि सोधेको प्रश्नको उत्तर हुन चाहन्छु।
हिरण्यकशिपुर्भार्या कयाधुर्नाम दानवी जम्भस्य तनया दत्ता सोसोभि चतुरसदान् संह्लादं प्रागनुनादं नादं प्रह्लादमेव च तत्सोषास्मिका नाम राहुं विन्दचितोग्रहीन्।
राजा नाभिकी पत्नी को थिइन्? मेरुदेवी। राजा नाभिले सन्तान प्राप्तिको लागि कसको यज्ञ र किन गर्नुभयो? भगवान विष्णुको यज्ञ र पुत्रेष्टि यज्ञ र
शिरोहरद्य हरे चक्रेण पिबतो मृतं संह्लादस्य कृतिर्भार्या सुत पञ्चजनं तथा प्रहदस्य राधस्य धमनिर्भार्या सुतवातापिमिल्वलं युगस्यायाति
भगवान विष्णुको यज्ञ गर्नुभयो। भगवानले प्रकट भए र के वरदान दिनुभयो? आफै भगवानले राजा नाभिलाई आफै पुत्र रूपमा जन्म लिनेछु भन्ने वर प्रदान गर्नुभयो।
पेचे वातापिमिल्वल।
र आजका प्रश्न यस प्रकार रहेका छन्। महाराज नाभिका प्रतापी पुत्र को हुनुभयो? इन्द्रको घमण्ड हटाउन ऋषभदेवले के गर्नुभयो?
अनुनादस्य सूर्यार्यां भास्कलो महिषसदा विचरो वीरोचनस्तु प्रह्लादेर्दिव्यास्तस्याभवद्बलि बाणज्येष्ठं पुत्रशतमसनायं ततोभवत् तस्यानुभावशुश्लोक्य पश्चादेवाभिदास्यते बाण आराध्य गिरिशं लेभे तद्गणमुख्यतां यत्पार्श्वे भगवानस्ते यारेद्याद्यापि पुरपालकः मरुतश्च मुद्रां चत्वारिंशन्नबालिका त आसनमदा सर्वे नेता।
भगवान ऋषभदेवका तेजस्वी पुत्र को थिए जसको नामबाट भारतवर्ष आजसम्म विख्यात छ? आजको लागि यति नै। सबैमा राधे राधे। र शुभरात्रि। कृपया सबैजना सेयर गरिदिनु होला र सबै भक्तजनहरूले सेयर गरिदिनु होला र कमेन्टमा जय जय श्री राम लेख्न नभुलिकन सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।